नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो रेसिपी चाहिँ गाजरको हलुवा रहेको छ। यसलाई कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। ल आउनुस् सँगै मिलेर गाजरको हलुवा बनाऊ।
गाजरको हलुवा बनाउनको लागि सबभन्दा पहिला हामीलाई चाहियो गाजर। अब यो गाजर चाहिँ मैले पिल गरिराखेको छु। यसलाई चाहिँ हामीले कोरेसोमा कोर्नु पर्दछ। गाजरको हलुवाको लागि कोरेसोमा गाजर कोरिसकेपछि मैले बाँकी सबै सामानहरू रेडी गरिसकेको छु, जसमा दुध, खुवा अनि यो चाहिँ दालचिनी र सुकुमेलको धुलो, घिउ, चिनी अनि नट्स। हाम्रो यति सामान रेडी भइसकेपछि अब चाहिँ यसलाई पकाउनेतिर लागौँ। पकाउनको लागि चाहिँ मैले एउटा प्यान लिएको छु। यो चाहिँ मैले नन स्टिक लिएको छु। नन स्टिक भयो भने चाहिँ मुनि टाँसिँदैन। ल अब यसलाई चाहिँ हामी बनाउन सुरु गरौँ है त। हामीले कोरेसोमा कोरेको गाजरलाई अब यसमा प्यानमा हालौँ। यो चाहिँ जति मसिनो भयो त्यति राम्रो हुन्छ। अब गाजरलाई स्लो हिटमा यसलाई बिस्तारै पकाउनु पर्दछ। यो गाजरको पानी नसुकुन्जेलसम्म हामीले यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। गाजरलाई राम्रोसँग चलाइरहनुपर्छ, नभए यसको मुनि लाग्न सक्छ। जबसम्म यसको पानी सुक्दैन तबसम्म हामीले चलाउँदै गाजरलाई मजाले पकाइरहने। हाम्रो गाजरको पानी लगभग लगभग सुकिसकेको छ। मैले चाहिँ यसलाई 20 देखि 25 मिनट जति पकाएँ। यसमा अझै पानी सुकेन भने अझै पनि फेरि पकाउनु पर्दछ। ल हाम्रो यो पानी सुकिसकेपछि यसमा चाहिँ हामीले दुध एड गर्दैछौँ। अब फेरि यसलाई राम्रोसँग चलाएर यो दुध पनि हामीले यसैमा सुकाउनु पर्दछ। 1 किलो गाजरलाई हामीले 200 ml जति दुध चाहिँ हाल्नुपर्छ। यति भएपछि अब बिस्तारै सानो ग्यासमा यसलाई पकाउँदै गर्ने। यो दुध पनि सुकिसकेपछि त्यसपछि बल्ल हामीले अरू इन्ग्रिडियन्ट्स हाल्ने। अघि हालेको मिल्क पनि सुकिसकेको छ। लगभग हामीले 5 देखि 7 मिनटसम्ममा यो दुध सुक्यो। अब यसमा हामीले खुवा एड गर्दैछौँ। खुवालाई चाहिँ यो एकै ठाउँमा डल्लो पर्ने भएको हुनाले यसलाई चाहिँ यसरी हाल्नुपर्दछ, अथवा चाहिँ कोरेसोमा कोरेर हाल्न पनि सक्नुहुन्छ। त्यसपछि खुवा राम्रोसँग घोलिने तरिकाले यसलाई राम्रोसँग चलाउने। खुवा राम्रोसँग मिक्स भइसकेपछि आफूलाई चाहिने स्वाद अनुसारको चिनी पनि हाल्ने। त्यसपछि फेरि यसलाई राम्रोसँग चलाउने। ग्यासको हिट चाहिँ एकदम स्लो हुनुपर्छ है। चिनी हालिसकेपछि चिनी पग्लेर मात्र हुँदैन, यो चिनीलाई चाहिँ राम्रोसँग पकाउनु पर्दछ। काँचो चिनी र पाकेको चिनीको स्वादै डिफ्रेन्ट हुन्छ। अझै यो चिनी पाक्नलाई अझै 4-5 मिनट लाग्छ। त्यसपछि हामीले पकाएपछि त्यसमा अरू सामान हाल्ने। हाम्रो चिनी पनि पाकिसकेको छ। ल हेर्नुहोस् त, चिनी पाकिसकेपछिको कलरै कस्तो राम्रो आउँछ। अब यसमा हामीले हामीसँग भएको नट्स हाल्ने। नट्स हालेर एकचोटि राम्रोसँग चलाउने। त्यसपछि हामीले फ्लेभरको लागि सुकुमेल र दालचिनीको धुलो हाल्ने। एकचोटि फेरि राम्रोसँग चलाउने। त्यसपछि तपाईँहरूले सोच्नुभएको होला घिउ त देखाउनु भएको थियो, घिउ खोइ हाल्दै हाल्नु भएन भनेर। अब बल्ल घिउको पालो आयो। गाजरको हलुवामा चाहिँ घिउलाई गाजर पाकिसकेपछि मात्र हाल्नुपर्छ। घिउ हालिसकेपछि चाहिँ हाम्रो गाजरको हलुवा लगभग लगभग पाकिसक्छ। ल अब हेर्नुहोस् त, यसको कलर अनि यसको टेस्ट त झन् आकाश हुन्छ, कति मिठो हुन्छ। हाम्रो गाजरको हलुवा नि रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले प्लेटिङ गर्दैछौँ। ल हेर्नुहोस् त, एकदम राम्रो, छिटो, सजिलो। हामीले यस्तो राम्रो गाजरको हलुवा नि घरमा नि बनाउन सक्छौँ। यसको लागि हामीलाई रेस्टुरेन्ट होटल धाइरहनु पनि पर्दैन।
कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि यस्तै मिठो गाजरको हलुवा हजुरहरूले पनि घरमै बनाएर खानुहोला। यो हाम्रो व्रत स्पेसल फुड मध्येको एक हो। हजुरहरूले पनि यो फास्टिङमा पनि खान सक्नुहुन्छ, नर्मल डेजर्टमा पनि खान सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.